हामी अहिले तीव्र आर्थिक विकासको लक्ष्यमा अगाडि बढिरहेका छौँ। देशमा अहिले थिर सरकार रहेको छ। नेपाल सरकारले देश विकासको लागि तीन खम्बे अर्थनीति अगाडि सारेको छ, जसमध्ये सहकारी एक हो, जसले छरिएर रहेका साना पुँजीहरूलाई एकीकृत गरी शेयरधनी सदस्यहरूको आर्थिक विकासमा सहयोग पुर्याइरहेको छ। आर्थिक समृद्धिको आधार स्पष्ट साकोष दिगो विकासको लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने नारा साथ 2069 6 महिना 28 गते स्थापना भएको स्पष्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो सातौं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न गरेको छ। सातौं वार्षिक साधारण सभाको उद्घाटन भव्य समारोहको बीचमा कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका मान्य कृष्ण राईले पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गर्नुभएको थियो। सातौं वार्षिक साधारण सभालाई स्वागत मन्तव्यबाट स्वागत गर्दै सहकारी संस्थाका उपाध्यक्ष अर्जुन कुमार चौलागाईले स्वागत गर्नुभएको थियो।
यस स्पष्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडको छैटौँ साधारण सभा सम्पन्न गरी आज हामी निर्वाचन सहितको सातौँ वार्षिक साधारण सभाको आयोजनाको क्रममा रहँदा यहाँहरूले दिनुभएको सल्लाह सुझाव, सहयोग एवं सद्भाव र मूल्यवान समयको लागि यस संस्थाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। यस संस्थाको अध्यक्षज्यूबाट साङ्गठनिक प्रतिवेदन, प्रगति प्रतिवेदन र कोषाध्यक्षज्यूबाट आब बचत क्षेत्रको आर्थिक प्रतिवेदन एवं भावी कार्यक्रम सम्बन्धमा केही समयपछि कार्यक्रममा प्रस्तुत हुने नै छ। हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै यस कार्यक्रमलाई सफल पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, मञ्चमा आसीन रहनुभएका सबै अतिथिज्यूहरू र संस्थाका उपस्थित सम्पूर्ण सेयर सदस्य मित्रहरूमा हार्दिक स्वागत अभिवादन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय साकोष।
सहकारीको सातौं वार्षिक साधारण सभालाई सभा सञ्चालक समितिको तर्फबाट आबा 2075-76 को प्रतिवेदन प्रस्तुत गर्दै संस्थाका अध्यक्ष ठाकुर प्रसाद बाँसकोटाले नयाँ नेपालको विकास र प्रवर्धनका लागि नेपालको संविधानले आर्थिक विकासको तीन खम्बे अर्थनीतिको रूपमा सूचीकृत गरेपछि सार्वजनिक, निजी र सहकारीलाई महत्त्वपूर्ण आर्थिक क्षेत्रको रूपमा राज्यले लिएको बताउनुभयो।
नयाँ नेपालको विकास र प्रवर्धनका लागि नेपालको संविधानले आर्थिक विकासको लागि तीन खम्बे अर्थनीतिको रूपमा सूचीकृत गरेपछि सार्वजनिक, निजी र सहकारीलाई महत्त्वपूर्ण आर्थिक क्षेत्रको रूपमा राज्यले लिएको पाइन्छ। नेपालको सर्वाङ्गीण विकासको लागि सहकारीद्वारा सङ्कलित बचतलाई कृषि, ऊर्जा, उद्योग सम्बन्धी उत्पादनशील क्षेत्रमा लगानीको अवसर सिर्जना गर्दै सामाजिक न्याय र लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने अवधारणालाई स्थापित गर्दै लगिएको पाइन्छ। सहकारी क्षेत्रमा रहेका विभिन्न आरोह अवरोहहरू पार गर्दै यस संस्थाले स्थापना भएको सातौं वर्ष पुरा गरी आठौं वर्षमा प्रवेश गरिरहँदा संस्थाले आफ्नो वित्तीय कारोबारमा उच्चतम सफलता हासिल गरेको छ। संस्थाले शेयर सदस्यहरूलाई घर दैलोमा बचत तथा ऋणको सेवा उपलब्ध गराई यस काठमाडौँ जिल्लामा सञ्चालित सक्रिय सहकारी संस्थाहरूमध्ये एक प्रतिष्ठित स्थापित सहकारी संस्थाको रूपमा अग्रणी स्थान हासिल गरिएको यहाँहरूमा सर्वविदितै छ।
साथै वार्षिक सातौं साधारण सभामा सहकारीले हालसम्म सहकारीले गरेको प्रगति विवरण समेत जानकारी गराउनु भएको थियो।
संस्थाले यस आर्थिक वर्षमा विभिन्न शीर्षकमा नेपाल सरकारलाई 5,19,308 रुपियाँ कर भुक्तानी गरेको छ। कर्मचारीहरूलाई सहकारी शिक्षा अभिवृद्धि गर्न सहकारी सम्बन्धी विषयगत तालिमको व्यवस्था गरी सहकारी शिक्षामा जोड दिएका छौँ। संस्थाका शेयर सदस्यहरूको घर परिवारबाट माध्यमिक तह उत्तीर्ण गरेका विद्यार्थीहरूलाई साधारण सभामा सम्मान गरेका छौँ। सामाजिक उत्तरदायित्व अन्तर्गत संस्थामा आबद्ध शेयर सदस्यहरूको परिवारमध्येबाट ज्येष्ठ नागरिक, महिला र पुरुष गरी 2 जना एकल महिला, 1 जना अपाङ्ग, 1 जनालाई साधारण सभामा सम्मान गर्ने गरिएको छ। राष्ट्रिय सहकारी सङ्घ, नेप्सुन, जिल्ला बचत सङ्घ आदि संस्थाहरूले सञ्चालन गरेका कार्यक्रमहरू उत्साहजनक सहभागिता जनाएका छौँ।
स्पष्ट साख कोषको सातौं वार्षिक साधारण सभामा शुभकामना दिनुहुँदै जिल्ला बचत तथा कास्कुनका महासचिव शालिग्राम पुरासैनीले सहकारी अहिले धेरै कुराले बाँधिएको र अहिले नियमलाई पालना गर्न सकिएन भने अप्ठ्यारो हुने बताउँदै स्पष्ट साकोसको सफलताको शुभकामना दिनुभएको थियो।
हिजो हाम्रो सहकारी संस्थाहरूलाई हामीले एउटा ढङ्गले चलाउँदै आयौँ, अगाडि बढाउँदै लिएर आयौँ। अब त्यसरी हुँदैन। अब सहकारी संस्था अगाडि बढाउन सफलमा धेरै कुराहरू अहिले कानुनले बाँधेको छ। अहिले सञ्चालक समितिका साथीहरू, कर्मचारीहरू, सञ्चालकजीहरूलाई संस्था कस्तो छ, के छ भन्ने बुझ्नु जरुरी छ। अब अहिले संस्थालाई चाहिँ हामीले सहकारीका नियम, अब चाहिँ राज्यका चाहिँ नियम कानुन पालना गर्न यदि हामीले सकेन भने दण्ड जरिवानाका कुराहरू छन्, धेरै कुराहरू छन्। संस्थालाई चाहिँ अहिले हामीले सुशासनमा हिँडाउनको लागि हुबहु अहिले नेप्सुन, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सुनले अवलम्बन गरेका सम्पूर्ण नीतिहरू हामीले हुबहु लागू गऱ्यौँ भने मात्रै पनि हाम्रो संस्था एउटा ट्र्याकमा हिँड्नलाई हामीलाई चाहिँ ठुलो चाहिँ योगदान रहन्छ।
स्पष्ट बचत तथा ऋण सहकारी संस्थाको सातौं वार्षिक साधारण सभाका विशेष अतिथि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकोनका वरिष्ठ उपाध्यक्ष परितोष पौडेलले सातौं वार्षिक साधारण सभाको सफलताको शुभकामना दिँदै पहिले भन्दा स्पष्टले अहिले प्रगति गर्दै गएको आफूले पाएको बताउँदै आगामी दिनमा अन्य सहकारीहरूभन्दा उत्कृष्ट रूपमा अगाडि बढ्नेमा आफू विश्वस्त रहेको बताउनुभयो।
हामी नेपालको नयाँ युगमा प्रवेश गर्ने नयाँ सभ्यताको विकासको पहल गरिरहेछौँ। त्यो सभ्यताको विकासमा राज्यले एउटा आयाम तोकिदिएको छ। त्यो आयाममा सानो विषय हामी यो बचत तथा ऋण सहकारी अभियानबाट आर्थिक विकास र गुणस्तरीय जीवनका विषयहरूलाई हामी अगाडि लिएर जान्छौँ। त्यो सन्दर्भमा स्पष्ट साकोसले आफ्नो कार्यक्रम बनाएर आफ्ना सदस्यहरूलाई समृद्धि र उन्नतिको मार्गमा नयाँ मानव पैदा गर्ने यात्रामा, नयाँ शक्ति निर्माण गर्ने यात्रामा तपाईँहरू अगाडि बढ्न सक्नुहोस्। आउने सञ्चालन समिति गहन होस्, सम्पन्न होस्, बहुमुखी होस् र सदस्यको सम्पूर्ण वित्तीय समाधान दिन सकोस्, सदस्यको सुखीमा काम गर्न सकोस्, कर्मचारीको वृद्धिमा काम गर्न सकोस् र अभियानले यो सामाजिक रूपान्तरणको प्रक्रियामा तपाईँहरू अग्रगामी ढङ्गले अगाडि बढ्न सक्नुहोस्। नेप्सुनको तर्फबाट यहाँहरूलाई सधैँ साथ सहयोग रहनेछ। म केन्द्रीय सङ्घको तर्फबाट यहाँहरूलाई ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। यहाँहरूको पूर्ण सफलताको कामना गर्न चाहन्छु। बाँकी यहाँ नेप्सुनको सञ्चालक पनि हुनुहुन्छ उद्धवजीले तपाईँहरूसँग केही विषय चर्चा गर्नुहुनेछ। यो महत्त्वपूर्ण सन्दर्भमा प्रमुख अतिथि लगायत साथीहरूसँग भेटघाटको अवसर प्राप्त भयो। यसको निम्ति पुनः यहाँहरूसँग हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको समृद्ध जीवन, उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी।
सातौं वार्षिक साधारण सभामा सहकारी संस्थाका कोषाध्यक्ष श्री ऋषिप्रसाद चौलागाईले आब 75-76 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। साथै संस्थाको आर्थिक प्रतिवेदन सहकारीका सदस्यहरूमाझ प्रस्तुत गर्दै आफ्नो भनाई राख्नु भएको थियो।
75 श्रावण 1 गतेदेखि 76 आषाढ 31 गतेसम्मको आय विवरण मैले छोटकरीमा यहाँहरूसँग जानकारी गराउने अनुमति लिँदछु। विवरण ब्याज आम्दानी अनुसूची 13 बमोजिम 1,29,04,282 रुपियाँ यस वर्ष हामीले प्राप्त गऱ्यौँ भने गत वर्ष 8,37,000 8,37,03,691 रुपियाँ थियो। यसै गरी ब्याज खर्च बचतमा अनुसूची 14 बमोजिम 61,79,954 रुपियाँ छ भने गत वर्ष 4,74,09,573 रुपियाँ थियो। यसै गरी ब्याज खर्च बाह्य ऋणमा हामीले गत वर्ष थिए र यस वर्ष 1,43,530 रुपियाँ ब्याज तिरेका छौँ। यसरी कुल बचततर्फ 3,97,798 रुपियाँ। यसै गरी विविध आम्दानी अनुसूची 15 बमोजिम 9,19,541 रुपियाँ 67 पैसा छ भने गत वर्ष 7,16,397 रुपियाँ 64 पैसा थियो। यसै गरी कर्मचारी खर्च अनुसूची 16 बमोजिम 14,40,458 रुपियाँ यस वर्ष भएको छ भने गत वर्ष 12,66,831 रुपियाँ भएको थियो। यसै गरी प्रशासनिक खर्चतर्फ अनुसूची 17 बमोजिम 2,21,74,884 रुपियाँ यस वर्ष भयो भने गत वर्ष 2,20,32,382 रुपियाँ थियो। यसै गरी राजपट्टि तर्फ राजपट्टि अहिलेको बचत 12,74,997 रुपियाँ 67 पैसा यस वर्ष भयो भने गत वर्ष 10,41,265 रुपियाँ 64 पैसा। यसै गरी राजपट्टि पछिको कर्जा नोक्सानीमा 2,08,541 रुपियाँ 35 पैसा यस वर्ष छ भने गत वर्ष 11,00,000 1,16,983 रुपियाँ 70 पैसा। यसै गरी कर्जा नोक्सानी व्यवस्था यस वर्ष 44,189 रुपियाँ 98 पैसा छ भने गत वर्ष 2,83,785 रुपियाँ 4 पैसा थियो। कर कटिएको खुद बचत यस वर्ष 10,22,266 रुपियाँ 64 पैसा भएको छ भने गत वर्ष 6,40,493 रुपियाँ 90 पैसा भएको छ। आयकर व्यवस्था अन्तर्गत यसपालि 10,02,226 रुपियाँ 63 पैसा भने गत वर्ष 1,28,098 रुपियाँ 78 पैसा थियो। कर पछिको खुद बचत यस वर्ष 9,20,039 रुपियाँ 71 पैसा भएको छ भने गत वर्ष 5,12,395 रुपियाँ 12 पैसा भएको थियो।
सातौं वार्षिक साधारण सभामा शुभकामना मन्तव्य राख्नुहुँदै काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 का अध्यक्ष सुद्धो डङ्गोलले शुभकामना दिनुहुँदै युवा जनशक्ति बाहिर गइरहेको अवस्थामा सहकारीहरूले उनीहरूलाई थोरै पुँजीबाट पनि व्यवस्थित व्यवसाय बनाउन सक्ने धारणा राख्नु भएको थियो।
हामीले अहिले पनि हेर्ने हो भने युवा शक्तिलाई बाहिर पठाइरहेको अवस्था छ, त्यसलाई हामीले रोक्नको लागि यस्तै सहकारी संस्था र विभिन्न सङ्घ संस्थाहरूले यो विषयमा सोच्नुपर्ने बेला भएको छ जस्तो मलाई लाग्छ। हामीले युवाहरूलाई विदेश पठाएर यहाँ अहिले सरकारले जुन नारा लगाएको छ समृद्ध नेपाल सुखी नेपाली भनेर, त्यसको लागि अहिले हामीले युवाहरूलाई देशमै स्वरोजगार कसरी सिर्जना गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। यहाँ विभिन्न सहकारी संस्थाका विज्ञहरू हुनुहुन्छ र सहकारीसँग आबद्ध भएका सेयरधनीहरूको जुन अवस्था छ त्यसलाई अझ सबल बनाउनको लागि यहाँहरूले के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने कुरा मेरो विचारमा यहाँहरूले बुझेको हुनुपर्छ जस्तो छ।
स्पष्ट साकोसको साधारण सभामा लेखा तथा सुपर्यवेक्षक समितिका संयोजक नारायण प्रसाद नेपालले सहकारीको लेखा प्रणालीका बारेमा जानकारी गराउनु भएको थियो।
वास्तवमै लेखा समिति भनिसकेपछि सबै समितिहरूले काम सकाइसकेपछि त्यसको विषयमा के कस्तो भइरहेको छ र संस्था कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा अध्ययन गर्ने र ती विवरणहरूको अध्ययन पश्चात संस्थामा कसरी उत्कृष्ट संस्थागत सुशासन कायम गरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा सल्लाह सुझाव दिने एवं कुनै त्रुटिहरू रहेमा ती त्रुटिहरूलाई तत्कालै संशोधन गर्न लगाउने समिति रहेको हुँदा यहाँहरू समक्ष मैले धेरै अङ्कहरूको विषयमा जानकारी नगराए। यहाँ पूर्वक्ता मित्र यस सभाका सभापतिज्यूले एवं कोषाध्यक्षज्यूले यहाँहरूलाई सम्पूर्ण विवरणहरू, हिसाब किताबको सम्पूर्ण विवरणहरू प्रस्तुत गरिसक्नु भएको छ र आगामी दिनमा संस्था कसरी सञ्चालन गर्दैछौँ भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ र यहाँहरू समक्ष सो प्रतिवेदनहरू पनि उपलब्ध गराउनु भएको छ। सो हुँदा यो सबै कुराहरूलाई यहाँहरूले अध्ययन विश्लेषण गरी उपयुक्त सुझाव, यहाँहरूलाई उत्कृष्ट कुनै सुझावहरू लाग्छ भने त्यो सुझावहरू प्रदान गरिदिनु होला र आगामी दिनमा लेखा समितिले पनि त्यो सुझावहरूलाई संस्थामा कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने सुझावहरू संस्थाको सञ्चालक समिति एवं अन्य उपसमितिहरूलाई प्रदान गर्दै प्रदान गर्नेछ।
सातौं वार्षिक साधारण सभामा बोल्ने अन्य अतिथिहरूले स्पष्ट साकोसको आगामी दिनमा आफ्ना शेयर सदस्यहरूको आर्थिक वृद्धिमा झन एकचित्त भएर काम गर्नुपर्ने भन्दै शुभकामना राख्नु भएको थियो।
सहरी क्षेत्र सँगसँगै यस भेगमा एउटा समुदायमा आधारित सदस्य केन्द्रित रूपले संस्था सञ्चालन गर्नुभएको छ। म त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँहरूले यस मलाई अविच्छिन्न सहकारी संस्थालाई निमन्त्रणा गरी उपस्थित गराउनु भएकोमा यहाँहरूलाई हार्दिक बधाई।
स्पष्ट सहकारीको सातौं साधारण सभामा उत्कृष्ट ऋणी, उत्कृष्ट बचतकर्ता, बाल बचतकर्ताहरूलाई सम्मान गरिएको थियो। साथै ज्येष्ठ नागरिक र 2075 को एसईईमा उत्कृष्ट अङ्क ल्याउने शेयर सदस्यका छोराछोरीहरूलाई समेत सम्मान गरिएको थियो।
कार्यक्रममा सातौं वार्षिक साधारण सभाका प्रमुख अतिथि तथा प्रतिनिधि सभाका मान्य प्रमुख कृष्ण राईले स्पष्ट साकोसको सफलताको शुभकामना दिनुहुँदै आफ्नो भनाई राख्नु भएको थियो। हरेक सहकारीहरूको भिडमा आफूलाई सफल रूपमा अगाडि बढाउन सफल स्पष्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आगामी दिनमा नेपाल सरकारले सहकारी नियम अनुसार आफ्नो सेयर सदस्यहरूको आर्थिक साथै अन्य वृद्धि विकासमा अगाडि बढ्न सकोस्, हाम्रो पनि शुभकामना।
न विशुद्ध सामाजिक काम मात्रै यसले गर्दछ, न यसले कुनै कम्पनीले जस्तो आर्थिक कारोबार मात्रै गर्दछ। यो सहकारी संस्था हाम्रो देशको सन्दर्भमा मात्रै होइन, अध्यक्षज्यूको प्रतिवेदनमा पनि उल्लेख भएको छ, जहाँबाट यो 1844देखि सुरु भएर आज हामी यो ठाउँसम्म आइपुगेको छ। खास गरिकन विपन्न वर्गमा रहेका व्यक्तिहरू जोसँग ठुलो पुँजी पनि छैन, सिप छ, कला छ, जाँगर छ, तर आर्थिक अवस्था कमजोर छ, त्यस्ता समुदायलाई जीवनयापनका लागि मात्र होइन, समाजको उन्नतिका लागि केही क्रियाकलाप गर्न सकिन्छ भनेर यो संस्थाको जन्म गराइएको छ। जुन बेलामा बेलायतमा यसको जन्म गराइयो, आज नेपालको परिप्रेक्ष्यमा आउँदाखेरि यसले त्यो मर्म र भावना अनुरूप काम गर्न सकेको छ कि छैन, अथवा अहिलेलाई भनौँ झन्डै 35,000को सङ्ख्यामा पुग्न लागेको सहकारीको भिडमा तपाईँहरू आबद्ध रहेको यो स्पष्ट साकोस के गरिरहेको छ? हामीले गर्ने, बुझ्ने र सुझाव दिने प्रसङ्ग भनेको त्यहाँनिर हो जस्तो लाग्छ। वर्ष दिनमा एकचोटि मात्रै हामी यहाँ जम्मा भएर आयोजकले जे जे कुरा दिएको छ त्यसमा ताली बजाउने, त्यस पछाडि मिष्टान्न भोजन के के हुन्छ त्यही लिएर सरासर घर जाने मात्रै काम हाम्रो होइन। यद्यपि त्यसका लागि अरू सङ्घ संस्थाहरूमा जस्तो सहकारीमा धेरै हानथाप गर्नुपर्ने जरुरत पर्दैन, तर पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू आज कोही नेतृत्वमा हुनुहुन्न होला, नेतृत्वमा नरहेका मान्छेहरूले नेतृत्वमा रहेका मान्छेहरूका बारेमा पनि निगरानी गर्नु जरुरी हुन्छ। हामी त कस्तो समाजमा छौँ भने खाना लाउन वा यो जीवनलाई सजिलोसँग अगाडि बढाउन पायो भने बाले, आमाले वा अभिभावकले पैसा जहाँबाट लिएर आओस् हामीलाई मतलब छैन। हामी यस्तो संस्कारबाट हुर्केका हौँ। तर अबको दिन त्यस्तो हुँदैन। हामीले धेरै घटनाहरू देखेका छौँ, अबको दिन त्यस्तो हुँदैन र हिजोको त्यो दिन राम्रो पनि होइन। तपाईँले अब तपाईँका लालन पालनका लागि तपाईँका अभिभावकले रकम कसरी जम्मा गर्यो भन्ने बारेमा पनि अब हामीले जानकारी लिनुपर्ने दिन आयो।
स्पष्ट बचत तथा ऋण सहकारी संस्थाले आफ्नो सातौं वार्षिक साधारण सभाबाट आगामी दिनका लागि नयाँ कार्य समिति चयन गरेको छ। सातौं वार्षिक साधारण सभाले श्री ठाकुर प्रसाद बाँसकोटाको अध्यक्षतामा नयाँ कार्य समिति गठन गरेको हो। यस कार्य समितिले आगामी दिनमा यस नयाँ नेतृत्वले नेपालको सहकारी क्षेत्रमा नयाँ इट्टा थप्ने काम गर्न सकोस्, हाम्रो पनि शुभकामना।